सम्पूर्णमा नमस्ते मेरो जोईहरूलाई ह्याप्पी चेलीबेटीहरू सबैजना आइपुग्नु भएको छ। ह्याप्पी लोसार चेलीबेटी सबैलाई। ल हाम्रो दिदी
सबैजना यथास्थानमा गुरुजीहरूलाई अब भने हामीले तपाईँहरूको
ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज हाम्रो श्री नेखोलबरा भुकदेउराली तमु समाजको जिम्मेवारी मुखियाली भाइ खलकको लोसार पार्टीको रमाइलो भिडियोलाई लिएर आएको छु। हेरेर रमाइलो गर्नुहोला र मनपर्छ भने लाइक, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल अब खाजा रेडी भयो अहिले। ल खाजा रेडी भइसक्यो। हाम्रो पाहुनाहरू आउनुभन्दा पहिला खाएर रेडी भएर बस्ने सबैजना। सबैलाई ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल खाजा। ल बाजेको भ्लगमा आऊ। यता हेर्नु त, खै त बाजेलाई नमस्ते फेरि। ए ल धेरै धेरै। ल खाजा सुरु। खानु खानु, मुखमा हाल्नु, मुखमा। ल हामी चाहिँ खाजा सुरु गऱ्यो। अहिले अलि जाडो छ, म कोट ज्याकेटसँगै छु, केही दिनपछि गर्नु छ। तर यता जाडो भएछ नि आमा पार्टीलाई। आमा पार्टी चाहिँ झलल्ल भएर बसेको छ, उहाँ बाउ पार्टी बिदै छ, म चाहिँ लिएर आइसकेको। नमस्ते बाबु, नमस्ते छोरा, ह्याप्पी लोसार। नमस्कार, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल ह्याप्पी लोसार बाबु पार्टीलाई। ल ह्याप्पी लोसार, ल ह्याप्पी लोसार बिर। ज्वाइँ र बहिनी नै आइपुग्नु भयो। ह्याप्पी लोसार। ल भाइ ह्याप्पी लोसार। ल चेस, ल happy Losar, happy Losar, happy Losar. ल लोसार। ल यही हो लोसार, यता गरी उता गरी खानेकै काम हो है। ल आऊ महरू ह्याप्पी लोसार। ल ज्वाइँ साहब ह्याप्पी लोसार। ल मेरो छोरी नि आमा आइपुग्नु भयो। ल नमस्ते मेरो जोईहरूलाई ह्याप्पी लोसार। ल नमस्ते नमस्ते, आउनु आउनु। दुईजनै तिम्रो दाइहरू हो है। अहिले ल्याउनु आउनु। ल बाबालाई ल्याउनु। ल भाउजू नमस्ते। ल welcome छ, ह्याप्पी लोसार। हाम्रो चेलीबेटीहरू आउँदै हुनुहुन्छ, हाम्रो जिम्मेवारी मुखियाले चेलीबेटीहरू। ल नमस्ते। ल हाम्रो चेलीबेटीहरूको वेलकमको लागि उभिएको छ। ल चेलीबेटीहरू सबैजना आइपुग्नु भएको छ। ह्याप्पी लोसार चेलीबेटी सबैलाई। ल हाम्रो दिदीबहिनी फुपूहरू सबैलाई ह्याप्पी लोसार। ल welcome छ तपाईँहरूलाई। ल आउनुहोस् है अब। ल ल ल आउनु। हाम्रो ह्याप्पी लोसार। ल आउनु फुपूहरू।
ल ल ह्याप्पी लोसार दिदीबहिनीहरूलाई। नमस्ते दिदी, ह्याप्पी लोसार। ल बहिनी नमस्ते। ल नमस्ते बहिनी, ह्याप्पी लोसार। ल हुन्छ, ह्याप्पी लोसार। ल ह्याप्पी लोसार। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार बहिनी। ल भान्जीलाई ह्याप्पी लोसार। ल मेरो दिदीलाई ह्याप्पी लोसार, ह्याप्पी लोसार बहिनी। ल सबैजना, ल ल सबैजना हजुर। ल ल बाबु, ल ह्याप्पी लोसार। दिदी नमस्ते, नमस्ते दिदी। सबन म ल नमस्ते बहिनी, नमस्ते। ह्याप्पी लोसार बहिनी, ह्याप्पी लोसार भाउजू। ल हाम्रो मेरो दिदीबहिनी फुपूहरू अब आइपुग्नु भयो। ल ह्याप्पी लोसार, आउनुहोस् आउनुहोस्। ल मेरो आदरणीय फुपूहरू, दिदीहरू, बहिनीहरू सबैजना आइपुग्नु भएछ। कति आइपुग्नु भएको छैन होला, उहाँहरूलाई छिटो आउनु भन्दै म यहीँबाट welcome गर्दैछु। खाजामा ल बाबा एली ह्याप्पी लोसार भनिदेऊ न। यहाँ बाबा आमाहरू बसिराख्नु भएको छ। हेलो ह्याप्पी लोसार। हेलो नमस्ते, ह्याप्पी लोसार सबैजनालाई। मामा नमस्ते। हजुर जोइ साहब, जोइहरू यता नफर्केको ल। ओ जोइ ह्याप्पी लोसार। ल चेलीबेटीहरू मिठो नभए पनि मिठो मानेर खाइदिनु होला है। मेरो दिदीबहिनी फुपूहरू एकदमै मिठो मानेर दिदीहरू बहिनीहरू फुपूहरू सबैजनालाई ह्याप्पी लोसार सहित मिठो मानेर खाइदिनु होला है। कोही व्रत छ भने भनिदिनु है, यहाँ फ्रुटको व्यवस्था पनि छ। ह्याप्पी लोसार छोरी। मेरो दिदी ल अलिअलि लिएछ त हौ, हो मिठो माने खाइदिने है। ल मिठो मानेर खाइदिनु मेरो दिदी। ह्याप्पी लोसार मेरो ज्वाइँहरू भेनाहरू सबैजनालाई ह्याप्पी लोसार, ह्याप्पी लोसार। साथी ज्वाइँ ल ह्याप्पी लोसार है मेरो ज्वाइँहरू भेनाहरू सबैजनालाई। ल ह्याप्पी लोसार। भान्जी welcome छ। ह्याप्पी लोसार आमापाटी। ल ह्याप्पी लोसार। यो हाम्रो जिम्मेवारी मुखियाली भाइ खलकको आमा पार्टी, बुहारी पार्टी। मेरो प्यारी भान्जी आइपुग्नु भएको थियो। ल भान्जीलाई नि welcome छ। ल ल ह्याप्पी लोसार आमा पार्टी। के को बिक्री छ यहाँ?
ल ह्याप्पी लोसार। सोल्टीहरू नमस्ते, ह्याप्पी लोसार।
जिम्मेवारी मुख्याली भाइ खलाको यो 2082 सालको ल्होसार पार्टी तथा चेलीबेटी ज्वाइँ भान्जा भान्जी भेटघाट गर्ने कार्यक्रमको औपचारिक रूपमा म कार्यक्रम सुरु गर्न गइरहेको छु। सबैजनालाई चाहिँ तपाईँहरू अध्यक्षज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोधलाई यहाँ आइदिनु। विशेष अतिथिमा संस्थापक अध्यक्ष
ल नमस्ते, ल नमस्ते, ह्याप्पी लोसार। ल
आसन ग्रहण गर्ने कामना हार्दिक अनुरोध।
साई सरहरू भेट भएको, वाउ। ल
यसै कृष्णबहादुर गुरुङज्यूलाई पनि यहाँ चेलीबेटीको अध्यक्ष गुरुङज्यूलाई पनि यहाँ आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। रमसल्लाह ग्रहण गर्ने भनेर आमन्त्रण गर्दछु। चिसकुमारी छैन होला। आसमाया यसै गरेर जोयाहरूमा हामीले धेरै आसन ग्रहण गरेका छैनौँ। गाह्रो आउनुभएको छ भने अगाडिको रोमा यहाँ अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। टेकबहादुर गुरुङ, भीमकुमारी फुपूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बुलबुलमा वडा नम्बर 10 का अध्यक्ष राजकुमार हाम्रा कुराहरू सुनिदिनको लागि दैनिक गरेर बस्नको लागि सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। तपाईँहरूलाई
ल अहिले हाम्रो जिम्मेवारी मुखियाली भाइखलाको सम्पूर्ण परिवारहरूले हाम्रो आफन्त स्वर्गवासमा भएको सम्पूर्णको नाममा एक मिनटको मौन धारणा गर्न गइरहेको छु। उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ एकदमै राम्रो होस्, राम्रो राम्रो ठाउँमा बास होस् भन्दै हामी सबैले उहाँहरूको नाममा एक मिनटको मौन धारण गर्दैछौँ।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू र हाम्रो जिम्मेवारी मुख्यालय भाइखलाका भूमि अध्यक्षज्यू र सम्पूर्ण भूमि कार्यकर्ताज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो ज्वाइँहरू, चेलीहरू र हाम्रो सोल्टी राजाहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार। ल्होसारको उपलक्ष्यमा आज हामीले आयोजना गरेको कार्यक्रममा यहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आउँदो यो बुढावर्गले हाम्रो सम्पूर्ण सदस्यज्यूहरूमा, इष्टमित्रज्यूहरूमा सुस्वास्थ्य, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछु। कसैलाई पनि कुनै दुःख कष्ट नहोस्। र आज म धेरै भन्न त चाहन्छु, चेलीबेटीज्यूहरू, दाजुभाइ, दिदी, बाबा आमा सम्पूर्णलाई यो वर्षले सबैलाई सुस्वास्थ्य, दीर्घायु र के अरे उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय भूपे जिम्मेवारी मुख्यालय परिवार।
अहिले
विशेष अतिथि र आजका सभापतित्व गर्नुभएका व्यक्तित्वहरूलाई अनुरोध गरे आजको यो कार्यक्रम भव्य सफल रहोस् भन्ने शुभकामना सहित पारस बत्ती जलाउँदै।
दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
तौसिलो
बाजे र नातिनीको के गफ चल्दैछ? बाजे र नातिनी गफ चल्दै होला।
यसपछि सबैजना हाम्रा हार्दिक अनुरोध गर्दछु सुधार लाम्चा गुरुङज्यूलाई। अब भने हामीले तपाईँहरूकै लागि एउटा स्वागत नृत्य लिएर आएका छौँ। यो नृत्यले गर्दाखेरि यो स्टेज गाह्रो नमान्नु होला।
स्वादिष्ट मिठो खाना खुवाएर हामीहरूलाई एकदमै मनोरञ्जन पनि प्रोग्रामहरू देखाएर, अनि हामी कहिले कहिले हामी भान्जा भान्जीहरू हामी आपसमा पनि भेटघाट नहुने र हामीहरूलाई भेटघाट गराएर एकदमै यहाँ समक्ष एकदमै मिठो मिठो कुराहरू गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेका छौँ। र यहाँ सबैलाई चाहिँ अझ 2082 सालको उपलक्ष्यमा चाहिँ यहाँ सबैलाई चाहिँ ह्याप्पी न्यु इयर 2026 र यहाँ सबैलाई जुन नयाँ वर्षमा चाहिँ यहाँ सबैले आफ्नो मनबाट जे आँट्नु भएको छ त्यो सबै पुरा होस्। अनि साथसाथै म अहिले यहाँ समक्ष यसरी ट्राइलिङ्गुअल किताब अहिले लेख्दैछ र ट्राइलिङ्गुअल किताबमा चाहिँ अलिकति यो भान्जीहरूको तर्फबाट फेरि पनि ह्याप्पी लोसार अनि धेरै धेरै शुभकामना भन्दै मेरो यो वक्तव्य यहीँ आएर अन्त गर्न चाहन्छु। जय हाम्रो जिम्मेवारी मुखियाली रनवे।
धन्यवाद आदरणीय मान्यता लिएर जानुभएको छ। उहाँले जे कार्यको लागि बाट म चेलीहरूको सचिव धनकुमारी गुरुङज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बुहारीहरू, भदैहरू सम्पूर्णलाई मेरो प्यारो दिदीहरू, बहिनीहरू र भदैनीहरूलाई सम्पूर्णलाई मेरो नमस्कार। आज हामी हाम्रो माइतीहरूले हामीलाई यसरी खुसी साथ बोलाएर हामी सम्पूर्ण दिदीबहिनीहरू हामी खुसी साथ हामी हाम्रो माइतीहरूको निम्तोलाई एकदमै खुसी भएर स्वीकारेर आएका छौँ र हाम्रो बाबाहरूको र हाम्रो माइतीहरूको, बुहारीहरूको, सम्पूर्ण हाम्रो मेरो दिदीबहिनीहरू र इष्टमित्रहरूको यो ल्होसारमा ठेस पनि नलाओस्। मेरो आदरणीय बाबाहरू, मेरो दाईहरू, भाइहरू र भाउजूहरू, बुहारीहरू, मेरो दिदी बहिनी सम्पूर्ण इष्टमित्रहरूलाई र हामी एकदमै खुसी छौँ। हाम्रो माइतीहरूले यसरी बोलाउँदा हाम्रो माइतीहरूको मधुर रहोस्। हाम्रो माइती र चेलीबेटीको सधैँ यस्तै सम्बन्ध रहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्छु। र हामी एकदमै खुसी साथ आएर हामी हाम्रो माइतीको भोजलाई एकदमै खुसी भएर स्वीकारेका छौँ भन्दै जय जिम्माली मुखियाली, धन्यवाद।
चेलीबेटीको सचिव धनकुमारी गुरुङज्यूले शुभकामना मन्तव्य एकदमै कप्तान मनबहादुर गुरुङज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य
राखिदिनु होला।
हाम्रो सम्पूर्ण ससुरालीहरू अनि के अरे हाम्रो ससुराहरू, जेठानहरू, जेठानीहरू, सासूहरू अनि हाम्रो सालीहरू छ, दिदीहरू हुनुहुन्छ, जेठानी दिदीहरू हुनुहुन्छ। अनि सबैलाई हाम्रो ज्वाइँको तर्फबाट, म चाहिँ अलिक जुनियरै परेँ है, ज्वाइँ बिचबाट उठेर आएको। सम्पूर्ण हाम्रो ज्वाइँको तर्फबाट हार्दिक धन्यवाद, यो भोजको लागि हार्दिक धन्यवाद दिँदै यस्तै अगाडि पनि हाम्रो ससुराको उत्तरोत्तर प्रगतिको कामना गर्दै ल्होसार 2082 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण ज्वाइँको तर्फबाट शुभकामना बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक आदरणीय दाई गौप्रसाद गुरुङ र हाम्रो यो तमु ल्होछार जिम्मेवारी मुखिया धर्मले भाइखलक चेलीबेटी भेटघाट कार्यक्रमका अध्यक्ष ज्यू र यहाँ सम्मानित अगाडि उपस्थित हुनुभएका सम्मानित पूजनीय बाबाहरू, आमाहरू, भेनाहरू, दिदीहरू, पुसाउहरू व्यक्त गर्न चाहन्छु। मेरो नाम टेकबहादुर गुरुङ, जिम्मेवारी मुखियाली भाइखलाको सबभन्दा कान्छो। भाइ तथा दिदी भेना पुसाउहरूलाई मेरो तमु ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुई चार शब्द यहीँ टुङ्गाउँछु र अन्त्यमा तमु ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अध्यक्ष हुन पाइन्छ। एससी पास गरेका, 12 पास गरेका सबैजनालाई हामीले सम्मान गर्ने गरेका छौँ। ती सम्मान गर्ने व्यक्तित्वहरूलाई म बोलाउँछु। उहाँहरूलाई सादरले सम्मान गरिदिनको लागि म आजका प्रमुख अतिथि श्री अमरबहादुर गुरुङज्यू र उहाँलाई सहयोग गर्नलाई आजका सभापतित्व गर्नुहुने अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दै म यहाँ नाम वाचन गर्न गइरहेको। त्यसै गरेर भन्यो भने बल्ल चिन्छ, आएको बाटो कहाँ चिनिन्छ र? कान्छा बाबुको नातिनीहरू है, दुइटै कान्छा बाबुको नातिनीहरू। अब अर्को एकजना सब आमाले चल्ने हो, हाम्रो छेरछेरी माइली छोरी जेठी त जापान गइसक्यो फेरि। वाचन गरौँ, त्यसपछि मान्छे हेर्नु होला है। श्री नेगोलबला भोगदेउराली जिम्मेवारी मुखियाले धनमय तमु परिवार पर्व हाल पोखरा पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 भोग निवासी स्वर्गीय मनप्रसाद गुरुङको नाति श्री आदित्यसिंह गुरुङको छोरा श्री प्रवीण गुरुङज्यूले कालिका बहुमुखी क्याम्पस पोखरा 14 काजी पोखरीबाट 81 सालमा ब्याचलर डिग्री उत्तीर्ण गर्नुभएकोले यहाँको उत्तरोत्तर प्रगति कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिन्छ। सचिव गौप्रसाद गुरुङ, प्रमुख अतिथिमा अमरबहादुर। पहिला खाता धेरै धेरै बधाई तथा शुभकामना छ सबैलाई। यस्तै प्रगति होस्, भविष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै धेरै धन्यवाद छ। प्रशंसा पत्र पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 हाल पोखरा महानगरपालिका वडा नम्बर 12 माविपानी निवासी क्याप्टेन सोमबहादुर गुरुङको नाति श्री सूर्यबहादुर गुरुङको छोरा श्री सिरेन गुरुङ ज्यूले UK ACCA Association of Chartered Certificate Accountants उत्तीर्ण गर्नुभएको म यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद छ। भूगोदेउराली जिम्मेवारी मुखियाले धर्मतम परिवार पर्व हाल पोखरा प्रशंसा पत्र पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 हाल पोखरा महानगरपालिका वडा नम्बर 10 शुभराज्य मार्ग निवासी श्री भीमराज गुरुङको नातिनी श्री विश्वचन्द्र गुरुङको छोरी श्री विनिशा गुरुङ ज्यूले युके किङ्स कलेज लन्डनबाट फर्स्ट क्लास अनर्समा मास्टर्स अफ फार्मेसी 2025 उत्तीर्ण गर्नुभएकोमा यहाँको सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिन्छ। लेख्यो भने धेरै बनाए, डबल ताली मार्ने चेलीबेटी दुःख माग्नु होला, हामी चेलीबेटी हाम्रो भान्जीलाई पनि गरेको। गाउँपालिका वडा नम्बर 6 ढाट खर्क हाल पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँ निवासी स्वर्गीय चक्रबहादुर गुरुङको नातिनी र श्री गणेश बहादुरको छोरी श्री सुनिता गुरुङजीले 2080मा पोरै गर्नुपर्ने ढिलो थाहा भयो, गाह्रो नमान्नु होला। प्रथम श्रेणी काठमाडौँ स्कुल अफ लबाट BALLB degree प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ बहादुर गुरुङ अध्यक्ष दिदी भेटघाट नभएको उहाँ भावीले यत्रो माइती खलकलाई भनेर जुन हामीलाई उपहार दिनुभएको थियो, त्यो उपहार दिए बापत हामीले पनि केही उहाँलाई दिनुपर्छ भन्ने हैसियतले उहाँलाई हामीले सम्मान गर्न गइरहेका छौँ। कृपया पञ्च दिदी अगाडि आएर आफ्नो सम्मान पत्र, प्रशंसा पत्र स्वीकार गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। तमु परिवार पर्व हाल पोखरा प्रशंसा पत्र पर्व जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 ताङ्गे गाउँ हाल पोखरा महानगरपालिका वडा नम्बर 14 चौथी निवासी स्वर्गीय चित्ताबीर गुरुङको धर्मपत्नी श्री जिमो तेजबहादुर गुरुङको छोरी श्री पञ्चकुमारी गुरुङज्यूले माइती खलकको बाबाहरूलाई अमित उपहार दिनुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिन्छ। दिदीलाई माइती खलकको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। एउटा काशी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 दाङसिङ गाउँ हाल पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुर निवासी स्वर्गीय लाल गुरुङको श्रीमती स्वर्गीय बखतबहादुर गुरुङको छोरी श्री देवी गुरुङ ज्यूले युके गरिन्छ। सचिव गौप्रसाद गुरुङ उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बाट
प्यारो छोरा रविप्रसाद गुरुङ, आज यस हाम्रो जिम्मेवारी मुखाली भाइ खलकको समाजको अध्यक्ष साथै सम्पूर्ण मेरो सुदूरपश्चिमको दाइ भाउजूहरू मेरो तर्फबाट सेवा र मेरो प्यारो भाइ बुहारी, छोरा बुहारी, मेरो भान्जा भान्जी, मेरो ज्वाइँ चेलाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
देउराली जिम्मेवारी मुख्याली रहने परिवार पर्व हाल पोखरा 82+ 16 गते। पर्व जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 भोगा गाउँ हाल महानगरपालिका वडा नम्बर 12 थापा मार्ग निवासी जिमो श्री तेजबहादुर गुरुङ ज्यूले 62 सालदेखि 82 सालसम्म जिम्मेवारी मुख्याली भाइ खलकको सक्षम र कुशल नेतृत्व गर्नुभएकोले यहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ।
देखि लिएर उहाँहरू चाहिँ पानी काठमाडौँ कहाँ कहाँ हाम्रो दाजुभाइहरू छरेर बसेको हुनाले मैले यो दाजुभाइहरूलाई जम्मा गर्नुको लागि धेरै भूमिका निभाएर मेरो प्यारो भाइ भीमराज अनि देवप्रसाद दाई, अब हर्कराज दाई, सोमबहादुर दाई अनि हाम्रो जगतबहादुर दाई, हरिदास दाई, मभन्दा ठुलो दाईहरूलाई जम्मा गरेर मैले यो हाम्रो दाजुभाइहरू भोलि तितर बितर होला, अर्काले चाहिँ हेप्ला चेप्ला भनेर मैले त्यसरी दाजुभाइहरूलाई जम्मा गरेर अहिलेसम्म यहाँसम्म लिएर हाम्रो छोराहरूको छोराहरूसम्म मैले पुर्याइदिएको छ, हस्तान्तरण गरेको छ। अब उपरान्त छोराहरूले हाम्रो बाउहरूले रोपेको बिरुवा हो, यो बिरुवाहरूले संरक्षण गरेर मलजल गरेर यसलाई चाहिँ तपाईँको पानी गरेर फल्ने फुल्ने गरोस् मेरो छोराहरूले भन्दै म चाहिँ अब मैले अहिले नै बोलेँ, अहिले धेरै नबोलौँ। र हाम्रो यो दाजुभाइलाई गठन गरेर कतै पाएको जानु नदेऊ, कतैले कसैले केही भन्छ भने सबै छोराछोरी दाजुभाइहरू अब गठन भएर अब हाम्रो कुललाई चाहिँ सदा सर्वदा उत्साह राखोस् र धन्यवाद।
भीमबहादुर गुरुङ पनि यहाँ। त्यसै गरेर विदेशबाट आउनुभएको हाम्रो सोल्टी भान्जा, हाम्रो भान्जा खाजा स्वीकार गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मीबहादुर गुरुङ सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँको परिवारमा सुस्वास्थ्य रहोस्, निरोगी रहोस्, तपाईँको विदेशी बसाइ चाहिँ सफल रहोस्। त्यसै गरेर हाम्रो मैले त दिदी भन्ने गर्दछु, चन्द्रकुमारी दिदी हाम्रो लाग्यो, कृपया सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ दिदीलाई।
खुसी लाग्यो। मेरो बुदासी दाइ जवान हो, अरू भाइहरू, बुहारीहरू, ए भाइ भान्जाहरू, ज्वाइँ चेला सबै के भन्छ छोरीहरू, भान्जा भान्जी सबैको आशीर्वाद छ। अरू मैले के भन्न जाँदछ र? अब हाम्रो गुरुङहरूको गुरुको
गरेको छ, कृपया सुन्नु होला है। गरेका छौँ। कार्यक्रमलाई बिट मार्दै समापन गरिदिनुको लागि म आजका यस कार्यक्रमका सभापतित्व गर्नुहुने हाम्रा जिम्बानी मुख्याली भाइखलाका अध्यक्ष श्री सुबेदार लालप्रसाद गुरुङज्यूलाई दिँदै बिदा हुने अनुमति लिँदै यो कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका सभापतित्व गर्नुहुने अध्यक्ष सुबेदार लालप्रसाद गुरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद। हाम्रा जिम्मेवारी मुखियानी भाइ खलकका कार्यक्रम सञ्चालक भाइ गौप्रसाद गुरुज्यूलाई। आदरणीय आजको प्रमुख अतिथि मेरो काका अमरबहादुर गुरुङज्यू, त्यसै सबभन्दा ठुलो मेरो बाबा भुरासिंह गुरुङज्यू, देवबहादुर बाबा, भीमराज बाबा, अरू बाबा र आमाहरू सबै र चेलीबेटी, ज्वाइँ, भाइ र भान्जा भान्जीहरूलाई अहिले यो 2082 सालको ल्होसारको उपलक्ष्यमा म मेरो परिवारको तर्फबाट र लिम्बानी मुख्यानी भाइ खलकको तर्फबाट यो 2082 सत्री ल्होजानी तालो आउनेको उपलक्ष्यमा सबैलाई हार्दिक हार्दिक शुभकामना, मगन माया, नमस्ते, छ्यादालो अनि आशीर्वाद है। हाम्रो परिवार भनेको नि सबै पुगोस्, भान्जा भान्जीहरूको मङ्गेताले सबै पुगोस् भन्दै अब धेरै लामो नगरेर अब के भन्ने भनेदेखि हामी आफ्नो चेलीबेटी हामी त्यसै नै थाहा छ, ज्वाइँहरू छ, यो हामीलाई अलि थाहा हुन्न। एउटै जग्गामा आफ्नो ग्रुप नभएर सबै अलग अलग जग्गामा चिनाजाना गर्ने, बिहे भनेको चिनाजाना गर्नुको लागि यो हामीले पनि भेटघाट कार्यक्रम राखेको हो। र त्यसकारण सबै आफ्नो आफ्नो जग्गामा नबसेर सबैमा तपाईँ के भयो, कहाँ हो, कसो गरेर यो सानो दुई चार शब्दलाई यहीँ अन्त गरी क्षमा चाहन्छु। जय लिम्बानी मुख्यानी भाइ खलक, आर्जु माला छ्यादालो।
मेरो प्यारी भान्जी डाक्टर के रे बाबु नाम? मेरो प्यारी भान्जी डाक्टर पूजा आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएछ। आफ्नो काम व्यस्तलाई छोडेर उहाँलाई धेरै धेरै धन्यवाद। Happy Losar.
Happy Losar.
यता खाना खाँदैछ, यतातिर सबैजना बसेर रमाइलो गर्दैछ, नाचगान पनि भयो। केही छिनमा फेरि रमाइलो गर्नेछ। अलिकति भिडियो लामो हुन्छ होला, त्यही भएर म आजको भिडियो यहीँ इन्ड गर्छु। फेरि अर्को भिडियोमा यस्तै यस्तै रमाइलो भिडियो लिएर आउनेछ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। बाई।